सरकारले सोलारबाट विद्युत उत्पादन गर्न ९वटा कम्पनीलाई २२ ठाउँमा विद्युत उत्पादन गर्न अध्ययन अनुमति पत्र दिएको छ। ती कम्पनीले ६१ मेगावाट विद्युत उत्पादन गरेर प्राधिकरणलाई बेच्ने वचन दिएका छन्। प्रतिस्पर्धामा आएका कम्पनीसँग प्रति युनिट न्यूनतम ८.३५ देखि अधिकतम ९.६० रुपैयाँसम्म टेक अर पे प्रावधान अनुसार पिपिए हुने प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सौर्य विद्युतको पिपिए नमुना सञ्चालक समितिले पास गरिसकेको छ। पिपिए पछि निजी कम्पनीले विद्युत विकास विभागबाट उत्पादन अनुमति पत्र पाउनेछन्। विद्युत माग र आपूर्ति व्यवस्थापन गर्न मिश्रित ऊर्जा प्रणालीमा जाने अवधारणा अनुसार सरकारले प्राधिकरणका सबस्टेशन नजिक सोलर प्लान्ट राख्न २०७३ मङ्सिरमा अनुमति दिएको थियो। प्राधिकरणले २०७३ जेठ २६ गते प्रतिस्पर्धा आह्वान गरेको थियो। उत्पादित विद्युत हेटौँडा, ढल्केबर, परवानीपुर, सिमरा, चन्द्रनिगाहपुर, लाहन, दुहबी, अनारमनी, बुटवल, जदौटा, लमही र काउसोतीमा ११ तथा ३३ केबी सब स्टेशनमा जडान हुनेछ।